नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मन्त्रालयको भागबण्डामा सहमति हुन नसकेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल काठमाडौँमा केन्द्रीय नेताहरूसँग मन्त्रालय बाँडफाँडबारे छलफल गर्दै। सप्तकोशी नदीले निम्त्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनद्वारा प्रभावित क्षेत्रमा निगरानी, दीर्घकालीन समस्या समाधान गर्न स्थानीयको माग। रोल्पामा पहिरोले एक घर पुरिँदा एकै परिवारका तीनजनाको मृत्यु। सर्लाहीमा खाल्डोमा जमेको पानीमा डुबेर दाजुभाइको ज्यान गयो। र अविरल वर्षासँगै पहिरोका कारण पर्वतका ग्रामीण सडकहरू अस्तव्यस्त, सडक नै बगेपछि आवागमनमा समस्या, यात्रुलाई शास्ति। आजको प्रदेश समाचार सुरु गरौँ। मन्त्रालयको भागबण्डामा सहमति हुन नसकेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल काठमाडौँ आएको सम्बन्धी प्रसङ्गबाट। मन्त्रालयको भागबण्डामा सहमति हुन नसकेपछि गण्डकी प्रदेशका नयाँ मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल काठमाडौँ आउनु भएको छ। मुख्यमन्त्री पोखरेलसँगै मन्त्री तथा सरकारका प्रवक्ता कुमार खड्का पनि काठमाडौँ आउनु भएको छ। केन्द्रीय नेताहरूलाई भेटेर मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउन उहाँहरू काठमाडौँ आउनु भएको हो। मन्त्रालयको दाबीबाट पछि नहटेका साना दललाई केन्द्रीय नेताहरूबाट सुझाई बुझाइ गरिदिन मुख्यमन्त्रीले आग्रह गरिरहनु भएको छ। अन्य केही सांसदहरू पनि आफूलाई मन्त्री बनाइदिन भन्दै काठमाडौँ आउनु भएको छ। मुख्यमन्त्री सहितको टोलीले कंग्रेस सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूलाई भेटिसक्नु भएको छ। अन्य दलहरूका नेताहरूसँग पनि भेटवार्ता हुने जनाइएको छ। अबको क्रममा प्रदेश 1 को सप्तकोशी नदीले निम्त्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले निगरानी बढाएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। सुनसरी प्रशासनले सप्तकोशी नदीले निम्त्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै निगरानी बढाएको छ। वर्षायाम सुरु भएसँगै नदीको जलस्तरमा बढी जोखिम बढ्न सक्ने भन्दै प्रशासनले सुरक्षा सतर्कताका विषयमा चासो बढाएको हो। एक रिपोर्ट।
प्रशासनले भारतीय पक्षले नदीको बहाव एकत्रित गर्ने गरी जारी राखेको स्पर मर्मत तथा तटबन्ध सुरक्षाका विषयमा अपनाइएका उपायहरूको बारेमा समेत चासो बढाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले सप्तकोशी नदीमा आउन सक्ने बाढी र त्यसले पुर्याउन सक्ने क्षति रोकथाम तथा नियन्त्रणका लागि सतर्कता बढाएको जनाउनु भएको छ। प्रजिय ढकालले नदीले जोखिम निम्त्याउन सक्ने सम्भावित क्षेत्रको पहिचान गरी क्षति रोकथाम तथा नियन्त्रणको कार्य अगाडि बढाएको बताउनुभयो।
विपदको अवस्था आइरहेको बाढी अथवा चाहिँ तपाईँको डुबानको अवस्था आयो भनेदेखि जनतालाई रेस्क्यु गर्ने, राहत उद्धार गर्ने कामहरूमा हामी अगाडि बढिरहेकै छौँ। त्यसमा चाहिँ आवश्यकता अनुसार जिल्ला विपद व्यवस्थापन समितिको बैठक गर्ने लगायत कम्युनिटीमा जनचेतनाको लागि साइरन आवश्यकता अनुसार कति फ्लडको मात्रा कति आयो कोशी ब्यारेजमा चतरामा त्यसको चाहिँ पूर्व सूचना प्रणालीको साथसाथै जनतालाई भोलि गएर चाहिँ डुबान र बाढीको अवस्था आइरहेको भनेदेखि इभ्याकुएसन गरेर सुरक्षित ठाउँमा लाने र उनीहरूलाई चाहिँ त्यो अनुसार चाहिँ बसोबासको व्यवस्था मिलाउनलाई हामीले विभिन्न चाहिँ एउटा चाहिँ कार्ययोजना बनाएर कामहरू गर्छौँ।
प्रजिया सहित जिल्ला स्थित सुरक्षा निकायको टोलीले पछिल्ला दिन कोशी क्षेत्रको नियमित अनुगमन र निरीक्षणको काम गर्दै आएको छ। त्यसका साथै तटीय क्षेत्रका बासिन्दासँग समेत सम्भावित जोखिम र विपद प्रतिकारीय योजनाबारे जानकारी दिँदै आएको छ। विपद प्रतिकारीय योजना र पूर्व तयारीमा जुटेको सुनसरी प्रशासनले सम्भावित जोखिमलाई मध्यनजर गर्दै खोज तथा उद्धार कार्यको लागि सुरक्षाकर्मीको टोली समेत तयारी अवस्थामा राखेको जनाएको छ।
सप्तकोशीमा चतारामा हाम्रो 25 जनाको टोली छ, त्यो मध्ये 15 जना चाहिँ हामीले विपदको लागि चाहिँ खटिन सक्ने गरी तयारी हालतमा सामानसहित तयारी अवस्थामा राखेका छौँ। र त्यसै गरी बिओपी हरिपुरमा पनि 15 जनाको टोली परि आएको बेलामा चाहिँ खट्न सक्ने गरी विपदका लागि भनेर हामीले छुट्याएर राखेका छौँ। र गण हेडक्वार्टरमा जब बर्सात हुने बित्तिकै तयारी अवस्थामा परिचालन हुन सक्ने गरी एक प्लाटुन चाहिँ हामीले 35 जनाको आवश्यक सामानसहित त्यो 24 घन्टा तयारी अवस्थामा छ। कोशीमा पर्दाखेरि पनि त्यहीँबाट निक्लिन्छौँ। यो तत्काल रेस्पोन्सको लागि र आवश्यकता अनुसार गणका सम्पूर्ण नफरी चाहिँ हामीले डिजास्टरमा परिचालन गर्न सक्ने गरी राखेका छौँ।
वर्षा सुरु भएसँगै आउने बाढीका कारण स्थानीयहरू त्रसित हुने गरेका छन्। हरेक वर्ष हुने डुबानको दीर्घकालीन ठोस योजना बनाएर कोशीको बहाव नियन्त्रण गर्न लाग्नु पर्ने स्थानीयको सुझाव छ।
सरकारको कोशी सम्झौता अन्तर्गत टोटल काम अहिलेको इन्डियनले गर्नुपर्ने मेन्टेनेन्समा गरिरहेछ, तर यसको निगरानी, अनुगमन र मोनिटरिङ नेपाल पक्षबाट पनि अलिकति तदारुकता साथ गर्न सकियो भने यो बाँधलाई व्यवस्थित र दह्रो बनाउन सकिन्छ र जसले गर्दा डाउन स्ट्रिम मान्छेहरूको लागि चाहिँ जीवनको लागि पनि सुरक्षा गर्न सकिने देखिन्छ।
कोशी सम्झौता अनुसार सप्तकोशी नदी क्षेत्रमा भारतीय पक्षले स्पर मर्मत तथा तटबन्ध सुरक्षाका लागि बाँध निर्माण लगायतको काम गर्दै आएको छ। नेपाली पक्षले भने उक्त कार्यको अनुगमन, निरीक्षण तथा निर्माण कार्यका लागि सुरक्षा मात्र प्रदान गर्ने गरेको छ। सप्तकोशीको जलस्तरमा वृद्धि भई ब्यारेजका ढोका खोल्नु परेमा समेत नेपाली पक्षले भारतीय पक्षको मुख ताक्नुपर्ने बाध्यता रहँदै आएको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको रोल्पामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको सम्बन्धी समाचार। रोल्पामा पहिरोले एक घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। रोल्पा नगरपालिका 9 हुवामाको ढाम्पामा गैराती अविरल वर्षासँगै घर माथिबाट झरेको पहिरोले घर पुरिँदा स्थानीय टीका सिंह बुढा मगरका 86 वर्षीय आमा कति बुढा मगर, 18 वर्षीय बुहारी सुशीला बुढा मगर र 15 वर्षीय छोरी श्यामकला बुढा मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोले पुरिएको घरभित्र फँसेका अन्य 3 जनाको उद्धार गरिएको छ। प्रहरीका अनुसार 6 जना सुतेका मध्ये घरधनी टीका सिंह सहित बालक शक्तिमानलाई थप उपचारको लागि बुटवल लगिएको छ। सदरमुकाम लिवाङबाट 20 किलोमिटर दुर्गममा घटना भएको हो। घटनाको जानकारी लगतै प्रहरी टोली बिहान 4 बजे घटनास्थल हिँडेको थियो। पैदल हिँडेर घटनास्थल पुगेर घाइतेको उद्धार गरी प्राथमिक उपचार गरेको प्रहरीले जनाएको छ। वर्षातका कारण पहिरो झरेपछि ग्रामीण सडक अवरुद्ध हुँदा यातायात सेवा समेत ठप्प भएको छ। अबको पालोमा प्रदेश 2 को सर्लाहीमा जमेको पानीमा डुबेर दाजुभाइको नै मृत्यु भएको सम्बन्धी प्रसंग। सर्लाहीमा इँटा उद्योगले खनेको खाल्डोमा जमेको पानीमा डुबेर बुधबार दाजुभाइको नै मृत्यु भएको छ। सदरमुकाम मलङ्गवा नगरपालिका 11 गमहरिया निवासी सद्दाम अन्सारीका 8 वर्षीय छोरा रियाज र 6 वर्षीय छोरा नेआज अन्सारीको पानी जमेको खाल्डोमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। दुवै दाजुभाइ बाख्रा चराउन गएका बेला इँटा उद्योगले खनेको खाडलमा जमेको पानीमा पौडी खेल्न जाँदा डुबेर ज्यान गएको प्रहरीको भनाइ छ। पौडी खेल्ने क्रममा डुबेका दाजुभाइलाई तत्काल इँटा उद्योगका मजदुर र गाउँलेले पानीबाट निकाली उपचारका लागि मलङ्गवा अस्पतालमा पुर्याएका थिए। यद्यपि अस्पताल पुर्याउने बित्तिकै उनीहरूको मृत्यु भएको अस्पतालले जनाएको छ। अबको क्रममा कर्णाली प्रदेशको रुकुममा विद्युत अनियमित हुँदा सर्वसाधारण मारमा परेको सम्बन्धी समाचार। रुकुम पूर्वको सदरमुकाम रुकुमकोट र रुकुम पश्चिमका सबै पालिकाहरूमा विद्युत अनियमित हुँदा सर्वसाधारण मारमा परेका छन्। स्थानीय तहमा विस्तार भइसकेको विद्युत सेवा हरेक वर्षको वर्षाको समयमा अनियमित हुँदा उपभोक्ता मारमा परेका छन्। एक रिपोर्ट।
केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार भएको 5 वर्षसम्म पनि रुकुम पश्चिम र पूर्वमा विद्युत अनियमित हुँदा उपभोक्ता मारमा परेका छन्। हरेक वर्ष मनसुन सुरु भएसँगै पटक पटक अनियमित भइरहने विद्युत सेवाका कारण उपभोक्ता मारमा पर्दै आएका छन्। अनियमित विद्युत सेवाबाट इन्टरनेट, फोन तथा विभिन्न कार्यालय, उद्योग, कल कारखाना लगायतको काम प्रभावित हुने गरेको स्थानीयको गुनासो छ।
यहाँको समस्या भने सर अब अलिकति कहीँ हावाहुरी गऱ्यो, अलिकति कहीँ पानी आयो भनेपछि चाहिँ बत्ती गइहाल्छ। अनि बत्ती अब कति बेला केही नेटहरू चलाउने आफूलाई मन लागेको हुन्छ, कति बेला अब अँध्यारो भइहाल्छ रातिको समयमा। अनि दिउँसो पनि कति बेला मान्छेलाई नेट चलाउने या गर्ने आवश्यकता हुँदा हुन्छ। अनि जति बेला त्यति बेला भयो त्यति बेला नै बत्ती गइहाल्छ सर।
5 वर्ष अघि रुकुममा विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा वर्षायाममा बढी अनियमित हुने गरेको स्थानीयको गुनासो छ। वर्षाको समयमा मात्र नभई अन्य समयमा हावाहुरी जाँदा आकाशमा बादल लाग्दा समेत विद्युत अनियमित हुने गरेको छ। यता नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र रुकुम पश्चिमले भने श्रीनगरदेखि रुकुमसम्मको ठाउँ ठाउँमा पहिरो जाने र रुख भाँचिएर पोलमा आउने समस्याका कारण विद्युत सेवा अनियमित हुने गरेको बताएको छ। सल्यानको श्रीनगरदेखि विस्तार गरिएको केन्द्रीय प्रसारणको 11 केभीए क्षमताको भोल्टेज कम हुँदा दुईवटै जिल्लाको विद्युत सेवा अनियमित हुने गरेको प्राधिकरणको भनाइ छ।
अहिले चाहिँ यो हाम्रो बर्खाको कारणले गर्दा जिल्लाको लाइन केही अवरुद्ध देखिएको हो। अहिले जुन मनसुन अलिक बढी नै चलेको छ देशभरि, यसले गर्दा ठाउँ ठाउँमा पहिरो जाने, पोलहरूमा असर गर्ने तथा रुखहरू भाँचेर पनि पोलमा पर्ने कारणले गर्दा जिल्लाको लाइन अलिक बढी नै ट्रिपिङ भएको छ।
रुकुम पूर्व र पश्चिममा मात्रै झण्डै 12,000 बढी घरधुरीले केन्द्रीय प्रसारणको विद्युत उपभोग गर्दै आएका छन्। गाउँ गाउँमा समेत केन्द्रीय प्रसारणको विद्युत सेवा विद्युतीकरण भइसकेकाले अब रुकुम पश्चिमको धैरेनी चौरमा निर्माण गरिएको 3 MVA क्षमताको विद्युत सब स्टेसनबाटै विद्युत सेवा नियमित गर्ने तयारी गरिएको छ। तर कोरोनाका कारण विद्युत सब स्टेसन सञ्चालनमा ढिलाइ भएको वितरण केन्द्रको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा पहिरोका कारण ग्रामीण सडकहरू अस्तव्यस्त भएको सम्बन्धी समाचार। अविरल वर्षासँगै पहिरोका कारण पर्वतका ग्रामीण सडकहरू अस्तव्यस्त बनेका छन्। पानीले ठाउँ ठाउँमा सडक बगाएपछि आवागमनमा समेत समस्या भएको छ। सडक जीर्ण भएपछि हिउँदभर गाडी चल्ने ग्रामीण सडक वर्षा लागेपछि सुनसान जस्तै भएका छन्। एक रिपोर्ट।
ग्रामीण भेगका सडकहरू लगातारको वर्षाका कारण जीर्ण बन्दै गएका छन्। ग्रामीण सडक जीर्ण भएसँगै आवागमनमा समेत समस्या भएको छ। पर्वतका ग्रामीण क्षेत्रका नाला समेत नभएका अधिकांश कच्ची सडक हिउँदभर मर्मत हुन्छन्। चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे गाडी राम्रोसँग चल्ने गर्दछन्, तर वर्षायाम लागेपछि भने कच्ची सडक हिलाम्मे र खाल्डाखुल्डी भएपछि सवारी साधन सञ्चालनमा समस्या हुने गरेको छ।
यता हाम्रो अलि सडकको बाटो चाहिँ अहिले यस्तै अब कच्ची सडक मात्रै भइरहेछ र त्यति राम्रो चाहिँ भएको छैन। र बर्खामा हिँड्नु चाहिँ ठिकै ठिकै छ, बर्खामा चाहिँ हिँड्न अलि गाह्रै भइरहेछ।
पोखरा, बागलुङ र मालढुङ्गा बेनी सडक आसपास बाहेकका सर्वसाधारण वर्षेनी सडक समस्याका कारण शास्ति झेल्दै आएका छन्। हिउँदका 6 महिना सहज रूपमा चल्ने सडक असारदेखि मंसिरसम्म अवरुद्ध हुने गरेका छन्। सदरमुकाम कुस्मा नगरपालिकाका अधिकांश ओडावासीले समेत सडकको समस्या भोग्दै आएको गुनासो गरेका छन्। त्यस्तै जलजला क्षेत्रका अधिकांश ओडामा असारदेखि सडक अवरुद्ध हुने गरेको छ। फलेवास नगरपालिका, पैयुँ, बिहादी र महाशिला गाउँपालिकाका अधिकांश ओडाका सडक ठप्प जस्तै हुने गरेका छन्। प्राविधिक अध्ययन बिना जथाभावी सडक निर्माण गरेका कारण समस्या हुने गरेको भू तथा जलाधार व्यवस्थापन कार्यालयले जनाएको छ।
यो सडक खन्दाखेरि हाम्रो भूगोल भिरालो छ। भूगोललाई नबुझिकन हामी बाटो र विकास निर्माण कामहरू गर्दै आएका छौँ, सरकारी निकायबाट होस्, हाम्रो विभिन्न निकायबाट। र त्यसलाई हाम्रो भूगोल हेरेर चाहिँ भूगोल कस्तो छ त्यही अनुसार चाहिँ संरक्षणका विधिहरू के के अपनाउनु पर्ने हो त्यो विधि अपनाएर ग्याबिन जाली दिनुपर्ने ठाउँमा, टेवा पर्खाल दिनुपर्ने ठाउँमा त्यो दिएर अनि पानी लाइन व्यवस्थापन गर्ने, माटोलाई व्यवस्थापन गर्ने ती महत्त्वपूर्ण पक्ष हुन्।
सडक जीर्णका कारण वर्षाको समयमा गाडी सञ्चालन नहुँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। सडक स्तरोन्नतिका लागि सम्बन्धित निकायको ध्यान केन्द्रित हुनुपर्ने स्थानीयले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुमारको रिपोर्ट।
अब अन्तमा लुम्बिनी प्रदेशको गुल्मे स्थित छहरा स्थानीयको आकर्षणको केन्द्र बन्दै गएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। नेपालका विभिन्न जिल्लामा रहेका प्राकृतिक सुन्दरताले सबैको मन लोभ्याउने गर्दछ। डाँडा काँडा पाखा पखेरा खोला नालामा प्राकृतिक सुन्दरता लुकेको छ। त्यस्ता सुन्दर स्थान देख्न साथ प्राकृतिक सौन्दर्यतामा रमाउन मानिसहरूको भिड नै लाग्ने गरेको छ। त्यस्तै गुल्मीको सदरमुकाम तमघास नजिकै रहेको वाग्ने छहरा पछिल्लो समय स्थानीयको आकर्षणको केन्द्र बन्दै गएको छ। एक रिपोर्ट।
सदरमुकाम तमघास नजिकै रहेको वाग्ने छहरामा मानिसहरूको भिड लाग्न थालेको छ। स्थानीयहरू फोटो खिच्न तथा टिकटक बनाउन दिनहुँजसो सयौंको संख्यामा जाने गरेका छन्। बर्खायाम सुरु भएसँगै कलकल बग्ने ह्वाग्ने छहराले जो कोहीको मन पनि लोभ्याउने गरेको छ। छहराको सुन्दरता हेर्नकै लागि मानिसहरू धेरै टाढा टाढाबाट पुग्ने गरेका छन्।
यहाँ यो ह्वाग्ने छहराको चाहिँ यो दृश्य एकदम रमाइलो छ, राम्रो छ। यो घुमफिर यहाँ चाहिँ मनोरञ्जन लिउँ भनेर आएको। यहाँ त धेरै कुराको चाहिँ मिलाउन पर्ने गर्न पर्ने छ। यहाँ यसो बस्ने व्यवस्था राम्रो हुने, आउने मान्छेहरूलाई यसो खाजा नास्ताको व्यवस्था अलिकति ठाउँ घुम्नको लागि होइन। त्यसपछि यहाँ जालीको व्यवस्था, अलि बाटोको राम्रो व्यवस्था। यो पानी वर्षाको मात्रै समयमा नभई हिउँदको समयमा पनि यस्तो भइदिएदेखि अरू अरू जिल्लाबाट पनि अब पर्यटकहरू यहाँ आउने थिए। यहाँ यस्तो राम्रो छ, पर्यटकीय ठाउँ, घुम्ने ठाउँ भनेर हुन्छ।
सदरमुकाम तमघास नजिकै रहेको छहरा सामाजिक सञ्जालकै कारण पनि थप चर्चामा आएको छ। यहाँ आउने अधिकांश टिकटक र फोटो खिच्नमै व्यस्त हुन्छन्। यस स्थानमा खाजा तथा बस्ने पार्कको व्यवस्था भए थप सहज हुने आन्तरिक पर्यटकहरूको भनाइ छ।
मनोरञ्जनको लागि आएको हो। हजुरहरूलाई त थाहा नै छ, अब सोसियल मिडियाहरू धेरैले युज गर्नुहुन्छ अनि सोसियल मिडियामा यो ठाउँ देख्दाखेरि पनि आनन्दको जस्तो लाग्ने होइन। अनि यहाँ आउँदाखेरि मलाई एकदमै आनन्द लाग्यो। तर यहाँको बाटोघाटो चाहिँ अलि ठिक छैन। यहाँलाई बाटोघाटो यसो म्यानेज गरिदिने हो भने अलि धेरै मानिसहरू आउने बस्ने गर्दथे होइन। बाहिरको पर्यटनहरू पनि आउने गर्ने, बस्ने, रमाइलो गर्ने।
वर्षाको समयमा छहराले त्यस क्षेत्रका आन्तरिक पर्यटकलाई आकर्षण गरेको छ। यस स्थानबाट चारैतिरको प्राकृतिक सौन्दर्यता देख्न सकिन्छ। उक्त छहराको संरक्षणका बारेमा स्थानीय तहले कुनै पनि योजना नबनाउँदा छहरा ओझेलमा पर्दै आएको स्थानीयको गुनासो छ। सदरमुकाम तमघास नजिकै रहेको पर्यटकीय सम्भावना बोकेको छहराको संरक्षण गरी प्रचार प्रसार गर्न सके आन्तरिक पर्यटकको आकर्षण बढ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मन्त्रालयको भागबण्डामा सहमति हुन नसकेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल काठमाडौँमा केन्द्रीय नेताहरूसँग मन्त्रालय बाँडफाँडबारे छलफल गर्दै। सप्तकोशी नदीले निम्त्याउन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनद्वारा प्रभावित क्षेत्रमा निगरानी, दीर्घकालीन समस्या समाधान गर्न स्थानीयको माग। रोल्पामा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु। सर्लाहीमा खाल्डोमा जमेको पानीमा डुबेर दाजुभाइको ज्यान गयो। र अविरल वर्षासँगै पहिरोका कारण पर्वतका ग्रामीण सडकहरू अस्तव्यस्त। सडक नै बगेपछि आवागमनमा समस्या, यात्रुलाई शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।